प्रधानमन्त्री बालेन्द्र शाहद्वारा संघीय संसदमा पहिलो ऐतिहासिक सम्बोधन, राष्ट्रिय राजनीतिमा नयाँ तरङ्ग पैदा। लिपुलेक विवादबारे भारत र चीनलाई कूटनीतिक नोट पठाएको खुलासा, बेलायतसँग पनि संवाद जारी। सुकुम्बासीहरूलाई जोखिमबाट बचाउन नदी किनारबाट सुरक्षित स्थानमा स्थानान्तरण गरिएको प्रधानमन्त्रीको संसदमा विशेष स्पष्टीकरण। गरिब तथा विपन्न नागरिकहरूलाई निशुल्क गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा उपलब्ध गराउने सरकारको प्रतिबद्धता। देशको आन्तरिक राजस्व वृद्धि गर्न सरकारले विशेष ध्यान केन्द्रित गरेको प्रधानमन्त्री शाहको संसदमा दृढ उद्घोष। नेपालले पनि भारतको केही भूभाग मिचेको भन्ने आशयको प्रधानमन्त्रीको अभिव्यक्तिले संसदमा ठूलो विवाद। विदेशमा बस्ने नेपाली नागरिकहरूलाई मतदानको अधिकार उपलब्ध गराउन सरकारले आवश्यक अध्ययन गरिरहेको जानकारी। राष्ट्रिय विद्युत क्षमता अभिवृद्धि गर्ने उद्देश्यले सरकारद्वारा 5% विशेष कर लगाउने घोषणा। विभिन्न समयमा प्राप्त भएका सबै सरकारी प्रतिवेदनहरूको गहन अध्ययन गरिने प्रधानमन्त्री शाहको प्रतिबद्धता। भिजिट भिजा व्यवस्थापनका लागि झन्झटिलो कानुनी प्रणालीमा व्यापक सुधार गर्न सरकार लागि परेको दावी। संसदमा समाजवाद र साम्यवादको भाषण गर्न सजिलो भए पनि व्यवहारमा उतार्न कठिन हुने टिप्पणी। संसदमा जीवी राईको विषयमा प्रधानमन्त्री मौन रहेपछि सभामुखले समेत रुलिङ नगरेको खुलासा। सीमा विवादबारे प्रधानमन्त्री बालेन्द्र शाहको कडा जवाफले संसदभित्र र बाहिर राजनीतिक कम्पन सिर्जना। पहिलो पटक संसदको रोस्टरमा उभिएर बोल्दा प्रधानमन्त्री शाह गम्भीर कूटनीतिक विवादमा तानिए। सांसदहरूले उठाएका विविध प्रश्नहरूको जवाफ दिँदै प्रधानमन्त्रीले सरकारको भावी मार्गचित्र स्पष्ट पारे। खोला किनारका अव्यवस्थित बस्तीहरू हटाउने कार्य नागरिकको जीवन रक्षाका लागि चाली कदम भएको पुष्टि। राष्ट्रिय सार्वभौमता र कूटनीतिक सम्बन्धका सवालमा सरकारले कसैसँग कुनै सम्झौता नगर्ने स्पष्ट संकेत। नेपालको अर्थतन्त्र सुदृढ बनाउन राजस्व संकलनको दायरा फराकिलो बनाउनुको विकल्प नभएको सरकारको धारणा। वैदेशिक रोजगारीमा जाने नेपालीहरूको सुरक्षाका लागि झन्झटिला कानुनी संरचनाहरू तत्कालै संशोधन गरिने स्पष्टीकरण। संसदमा दलीय सिद्धान्तको कुरा गर्नेहरूलाई प्रधानमन्त्री शाहले व्यवहारिक धरातल बुझ्न दिए कडा चुनौती। संसदमा सभामुख अर्याल आक्रोशित, सांसदहरूको नामै लिएर अमर्यादित भाषा र व्यवहार सुधार्न कडा चेतावनी। संसदमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको गर्जन, आगामी बजेट सानो आकारको छ, कसैले महत्वाकांक्षी नभने हुन्छ। सुर्तीजन्य पदार्थको सेवन आजैबाट त्याग्न संकल्प गरौं, स्वास्थ्य मन्त्री निशा मेहताको गम्भीर जनस्वास्थ्य अपिल। राष्ट्रिय सभा बैठक स्थगित, कार्यसूचीमै प्रवेश नगरी अध्यक्ष नारायण दाहालद्वारा महत्वपूर्ण विधेयक सम्बन्धी छलफल रोक्का। सदनमा आक्रोशित रासोपा सांसद आशिका तामाङ हात समातेर बाहिर लैजान बाध्य भए सहकर्मी सांसदहरू। रासोपा सभापति रवि लामिछानेको भारत भ्रमण, भाजपा अध्यक्षको निमन्त्रणामा 5 सदस्यीय टोली भोलि नयाँ दिल्ली जाँदै। नेपालले भारतको सीमा मिचेको प्रमाण देखाउन कांग्रेसको माग। प्रधानमन्त्री बालेन्द्र शाहको विवादित अभिव्यक्तिप्रति तीव्र आपत्ति। प्रधानमन्त्री बालेन शाहको सम्बोधनबारे प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका दुई प्रभावशाली सांसदबीच फरक फरक दृष्टिकोण सार्वजनिक। सदनमा प्रधानमन्त्री बालेनको गर्मागर्मी सम्बोधन, नेपाली कांग्रेसभित्रै छताछुल्ल भयो दुई सांसदको चर्को मतभेद। संसदमा सभामुख अर्यालको विवादास्पद टिप्पणीप्रति एमालेको कडा आपत्ति, रेकर्डबाट तुरन्त हटाउन माग। संसदको गरिमा र नियमावली मिचेर प्रधानमन्त्रीको प्रश्नोत्तर चलाइएको भन्दै विभिन्न दलका सांसदद्वारा चर्को विरोध। प्रधानमन्त्री बालेनको नेपालले भारतीय भूमि मिचेको विवादास्पद दाबीप्रति सांसदहरूको आक्रोश, संसदको रेकर्डबाट हटाउन तीव्र माग। सीमाविद बुद्धिनारायण श्रेष्ठको ठोकुवा, नेपालले भारतको सीमा कतै मिचेको छैन, प्रधानमन्त्री बालेनको भनाई सरासर गलत। संसदमा कांग्रेस सांसद अर्जुन सिंह केसीको गर्जन, राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न सरकारसँग कडा माग। राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमाथि रासोपा सांसद राजीव खत्रीको गम्भीर आरोप, एमाले र कांग्रेसको पार्टी कार्यालयमा बसेर लेखियो। प्रहरीलाई समेत आँखामा खुर्सानीको धुलो हाल्ने दुई लुटेरा काठमाडौँबाट पक्राउ, देशभर सवारी साधन 62 लाख नागे। ठगी र हनीट्राप आरोपमा फरार चर्चित टिकटकर तुलसा अधिकारी थाइल्यान्डबाट पक्राउ, इन्टरपोल मार्फत नेपाल ल्याइयो। इरानसँगको सम्झौता मस्यौदाप्रति ट्रम्पको असन्तुष्टि, परमाणु कार्यक्रम थप कडा र स्पष्ट संशोधन गर्न निर्देशन। टर्कीमा भयानक पर्यटक बस दुर्घटना हुँदा 8 जनाको मृत्यु, सुरक्षा बारमा ठोकिएर बसमा आगलागी। रुसले युक्रेनमाथि चौतर्फी ठूलो आक्रमण गर्ने गुप्तचर सूचना पाएको भन्दै राष्ट्रपति जेलेन्स्कीद्वारा उच्च सतर्कताको अपिल। सुन बजारमा ऐतिहासिक मूल्य वृद्धि, एकै दिन तोलामा 20,500 बढेर सुनको भाउ 3,11,000 नाग्यो। र आजको लागि अन्तिम समाचार रहनेछ, नेपालको पर्वतारोहण सुरक्षामा अमेरिकी प्रविधि निकै उपयोगी हुने अमेरिकी उपविदेश मन्त्री सारा बी रोजर्सको दावी। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। नेपालको इतिहासमा पहिलो पटक प्रधानमन्त्रीको हैसियतमा बालेन्द्र शाहले संघीय संसदमा सम्बोधन गर्नुभएको छ। प्रधानमन्त्री शाहको यो पहिलो सम्बोधनले मुलुकको राजनीति, कूटनीति, अर्थतन्त्र र सामाजिक क्षेत्रमा नयाँ बहस र तरङ्ग पैदा गरेको छ। सदनमा सांसदहरूले उठाएका विभिन्न समसामयिक तथा राष्ट्रिय महत्त्वका प्रश्नहरूको उत्तर दिँदै सम्माननीय प्रधानमन्त्री शाहले सरकारको आधिकारिक धारणा, कार्ययोजना स्पष्ट रूपमा प्रस्तुत गर्नुभएको हो। कतिपय संवेदनशील कूटनीतिक विषय र आन्तरिक सुशासनका सन्दर्भमा उहाँले राख्नुभएको प्रश्न र आक्रामक विचारका कारण संसदभित्र र बाहिर कडा राजनीतिक बहस सुरु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालको राष्ट्रिय सार्वभौमिकता र सीमा सुरक्षाका विषयमा सरकार अत्यन्तै संवेदनशील रहेको कुरा संसदमा राख्नुभयो। विशेष गरी लिपुलेक, लिम्पियाधुरा र कालापानीको सीमा विवादलाई लिएर नेपाल सरकारले छिमेकी राष्ट्रहरूलाई भारत र चीन दुवैलाई कूटनीतिक नोट पठाइसकेको उहाँले जानकारी दिनुभयो। यस कूटनीतिक पहलका सन्दर्भमा बेलायत सरकारसँग समेत आवश्यक ऐतिहासिक तथा नक्साबारे कुराकानी भइरहेको प्रधानमन्त्रीले स्पष्ट पार्नुभयो। यद्यपि सम्बोधनका क्रममा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको केही भूभाग मिचेको भन्ने आशयको अभिव्यक्ति दिएपछि संसदमा ठूलो विवाद उत्पन्न भएको छ। प्रतिपक्ष तथा अन्य राजनीतिक दलका सांसदहरूले यस कूटनीतिक अभिव्यक्तिलाई लिएर प्रधानमन्त्रीको कडा आलोचना गरेका छन् भने कतिपयले यसलाई गम्भीर कूटनीतिक परिपक्वताको अभावका रूपमा चित्रण गरेका छन्। पहिलो पटक संसदको रोस्टममा उभिएर बोल्दा नै प्रधानमन्त्री यस्तो गम्भीर विवादमा तानिनु भएको हो। यसैगरी आन्तरिक सुशासन र सामाजिक न्यायका क्षेत्रमा सरकारले चालेका कदमहरूबारे पनि प्रधानमन्त्री शाहले संसदलाई विस्तारमा अवगत गराउनुभयो। काठमाडौँ लगायत विभिन्न क्षेत्रका नदी किनारमा बस्दै आएका भूमिहीन तथा सुकुम्बासी बस्तीहरू हटाइएको सन्दर्भमा बोल्दै उहाँले सरकारको बचाउ गर्नुभयो। खोला किनारका अव्यवस्थित बस्तीहरूमा बस्ने नागरिकहरू वर्षायाममा बाढी र अन्य प्राकृतिक प्रकोपको उच्च जोखिममा रहने भएकाले उनीहरूको जीवन रक्षाका लागि सुरक्षित स्थानमा स्थानान्तरण गरिएको प्रधानमन्त्रीको स्पष्टीकृति थियो। सरकारले नागरिकको आवाज दबाउन खोजेको नभई उनीहरूको जीवजानको सुरक्षा सुनिश्चित गर्न यो कदम चालेको उहाँको दावी थियो। साथै देशका विपन्न, असहाय र गरिब नागरिकहरूलाई राज्यका तर्फबाट पूर्ण रूपमा निशुल्क शिक्षा र स्वास्थ्य सेवा उपलब्ध गराउन सरकारले विशेष नीति र बजेटको व्यवस्था गरिरहेको उहाँले घोषणा गर्नुभयो। आर्थिक नीति र देशको वर्तमान वित्तीय अवस्थाका बारेमा बोल्दै प्रधानमन्त्री शाहले सरकारको मुख्य ध्यान आन्तरिक राजस्व वृद्धि गर्नमा केन्द्रित रहेको उल्लेख गर्नुभयो। देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन र परनिर्भरता घटाउनका लागि राजस्व सङ्कलनको दायरा बढाउनुको विकल्प नभएको उहाँको भनाइ थियो। यसै सन्दर्भमा राष्ट्रिय विद्युत क्षमता अभिवृद्धि गर्न र ऊर्जा क्षेत्रमा थप लगानी जुटाउनका लागि सरकारले पूर्वाधार विकासका रूपमा 5% विशेष कर लगाएको स्पष्ट पारिएको छ। यस कदमले देशको दीर्घकालीन ऊर्जा सङ्कट समाधानमा मद्दत पुग्ने सरकारको विश्वास छ। त्यस्तै वैदेशिक रोजगारी र भिजिट भिजामा देखिएका विकृति तथा सर्वसाधारणले भोग्नु परेको शास्तिबारे सोधिएको प्रश्नमा प्रधानमन्त्रीले वर्तमान झन्झटिलो कानुनी प्रणाली नै यसको मुख्य जिम्मेवार रहेको स्वीकार गर्नुभयो। भिजिट भिजाको नाममा भइरहेको मानव तस्करी र ठगी रोक्न तथा कानुनी प्रक्रियालाई सरल र पारदर्शी बनाउन सरकारले विद्यमान कानुनमा व्यापक सुधार र संशोधनको गृहकार्य गरिरहेको उहाँले संसदमा प्रतिबद्धता व्यक्त गर्नुभयो। राजनीतिक दलहरू र तिनका विचारधारामाथि प्रहार गर्दै प्रधानमन्त्री शाहले संसदमा समाजवाद र साम्यवादका लामा भाषणहरू गर्न अत्यन्तै सजिलो र रमाइलो हुने भए पनि ती सिद्धान्तहरूलाई व्यवहारमा उतारेर जनताको जीवनस्तर सुधार्न निकै कठिन हुने टिप्पणी गर्नुभयो। राजनीतिक दलहरू केवल सैद्धान्तिक बहस र भाषणमा मात्र अल्झिनु नहुने र देशको व्यवहारिक धरातललाई बुझेर अघि बढ्नुपर्ने उहाँको तर्क थियो। यसैबीच संसदमा सहकारी ठगी प्रकरणका मुख्य अभियुक्त जीवी राईको खोजी र पक्राउका विषयमा सांसदहरूले उठाएका प्रश्नहरूमा भने प्रधानमन्त्री शाह पूर्ण रूपमा मौन रहनुभयो। प्रधानमन्त्रीले यस विषयमा कुनै जवाफ नदिएपछि संसदमा प्रतिपक्षले विरोध जनाए पनि सभामुखले समेत सरकारका नाममा कुनै रुलिङ वा निर्देशन जारी नगरेको विषयले थप राजनीतिक चर्चा पाएको छ। विगतका सरकारहरूका पालामा गठन भएका विभिन्न छानबिन आयोग र समितिहरूले बुझाएका प्रतिवेदनको सन्दर्भमा बोल्दै प्रधानमन्त्री शाहले सरकारले प्राप्त गरेका सबै प्रतिवेदनहरूको गहन अध्ययन गरिरहेको बताउनुभयो। ती प्रतिवेदनहरूमा औँलाइएका सुझावहरूलाई कार्यान्वयन गर्दै मुलुकमा सुशासन कायम गर्न सरकार दृढ रहेको उहाँले स्पष्ट पार्नुभयो। विदेशमा रहेका लाखौं नेपाली नागरिकहरूको भावनालाई समेट्दै उनीहरूलाई आगामी निर्वाचनहरूमा प्रवासबाटै मतदान गर्ने अधिकार, राइट टु भोट सुनिश्चित गर्नका लागि सरकारले कानुनी र प्राविधिक पक्षहरूको विस्तृत अध्ययन गरिरहेको जानकारी समेत प्रधानमन्त्रीले दिनुभयो। समग्रमा प्रधानमन्त्री बालेन्द्र शाहको यो पहिलो संसद सम्बोधनले सरकारको भावी कार्यदिशा र कडा अडानलाई प्रष्ट पारेको छ। सीमा सुरक्षा, कूटनीतिक नोट, सुकुम्बासी व्यवस्थापन र कर नीति र कानुनी सुधार जस्ता महत्वपूर्ण विषयमा सरकारको कदम स्पष्ट रूपमा अघि बढेको सन्देश यस सम्बोधनले दिएको छ। सैद्धान्तिक गफभन्दा व्यवहारिक परिणाममुखी काममा विश्वास गर्ने धारणा राख्दै प्रधानमन्त्री शाहले आफ्नो मन्तव्य टुङ्ग्याउनु भएको हो। प्रतिनिधि सभा बैठकमा सभामुख डोलप्रसाद अर्यालले सांसदहरूको अमर्यादित व्यवहारप्रति कडा आक्रोश पोख्नु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले जवाफ दिएपछि प्रतिपक्षी सांसदहरूले अवरोध सिर्जना गर्दा सभामुखले सांसद अरेन राईको भाषा सुधार्न ध्यानाकर्षण गराउनुभयो। साथै एमाले प्रमुख सचेतक ऐनबहादुर महर र ध्रुवराज राईलाई सदनको मर्यादामा रहन सचेत गराउनुभयो। बैठकमा सांसदहरू युवराज दुलाल र ऐन महरले नियमावलीको नियम 56 मिचेको भन्दै लिखित प्रश्नोत्तरको परम्परा कायम राख्न यहाँ आपत्ति जनाउनु भएको थियो। जवाफमा सभामुख अर्यालले विपक्षी बेन्चकै माग बमोजिम प्रधानमन्त्री सदनमा उपस्थित भई जवाफ दिन तयार रहनु भएकाले 3 दिन अगावै लिखित प्रश्न सोध्नुपर्ने बाध्यकारी व्यवस्था यस सन्दर्भमा आकर्षित नहुने स्पष्टीकरण दिनुभयो। उहाँले प्रश्नोत्तर कार्यक्रममा कुनै नियमावली उल्लङ्घन नभएको स्पष्ट पार्दै सांसदहरूलाई नियम 56 पुनः अध्ययन गर्न आग्रह गर्नुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्ष 2063-64 को बजेट सानो आकारको रहेको र यो महत्वाकांक्षी नभएको दावी गर्नुभएको छ। बजेट सार्वजनिक भएपछि आयोजित पत्रकार सम्मेलनमा बोल्नुहुँदै उहाँले यो बजेट वाञ्छित सीमाभित्र नै आएको र यसलाई कुल गार्हस्थ उत्पादनको अनुपातसँग तुलना गरेर हेर्नुपर्ने प्रश्न पार्नुभयो। विगतमा जीडीपीको 37% सम्म बजेट आएकोमा यसपटक प्रक्षेपित जीडीपी 74 खर्ब 58 अर्बको सापेक्षतामा 28.5% बराबर मात्र बजेट आएकाले हल्ला गरिए जस्तो ठूलो नरहेको उहाँको भनाइ छ। अर्थमन्त्री वाग्लेले भूकम्प पछिका बजेट जीडीपीको 30% माथि आउने गरेको ट्रेन यसपटक भत्काइएको र राज्यको क्षमता अनुकूलतामा बजेट आएको उल्लेख गर्नुभयो। हाल मुलुकको ऋण 29 खर्ब 75 अर्ब रुपियाँ पुगेको जानकारी दिनुहुँदै उहाँले यसपटक 4 खर्ब 10 अर्ब आन्तरिक र 2 खर्ब 47 अर्ब बाह्य ऋणको लक्ष्य लिएको बताउनुभयो। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले विश्व सुर्तीजन्य पदार्थ रहित दिवसका अवसरमा सुर्तीजन्य पदार्थको सेवन त्याग्न आग्रह गर्नुभएको छ। आज सन्देश जारी गर्दै उहाँले नेपालमा वार्षिक 39,000 भन्दा बढी मानिसको मृत्यु सुर्तीजन्य पदार्थको सेवनबाट हुने भएकाले चिन्ताको विषय रहेको बताउनुभयो। हाल 29% नेपाली यसको कुलतमा रहेको जानकारी दिँदै मन्त्री मेहताले दृढ इच्छाशक्ति र स्वास्थ्य कर्मीको परामर्शले लत त्याग्न सम्भव हुने उल्लेख गर्नुभयो। आधुनिक देखिने नाममा ई सिगरेट र भेप र हुक्का जस्ता हानिकारक पदार्थको प्रलोभनमा नपर्न उहाँले किशोर किशोरीहरूलाई सचेत गराउनुभयो। सामाजिक सञ्जाल मार्फत भइरहेको भ्रमपूर्ण बजारीकरणप्रति चिन्ता जनाउँदै उहाँले सुर्ती उद्योगलाई मानव स्वास्थ्यप्रति गम्भीर बन्न आग्रह गर्नुभयो। सरकारले सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन सम्बन्धी कानूनको प्रभावकारी कार्यान्वयनमा जोड दिएको भन्दै मन्त्रालयले लतमुक्त हुन चाहनेलाई सहयोग र परामर्श उपलब्ध गराउने प्रतिबद्धता समेत जनाउनुभयो। राष्ट्रिय सभाको बैठक सुरु भएको केही बेरमै कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भएको छ। आइतबार 11:15 को समयमा तय भएको एक घण्टा ढिलो सुरु बैठकमा शून्य समयपछि अध्यक्ष नारायण दाहालको विशेष समय नराखिएको जानकारी दिनुहुँदै 20 मिनटपछि बस्ने गरी स्थगित गर्नुभयो। आजको बैठकमा प्रधानमन्त्री एवं गृहमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 र मतदाता नावली पहिलो संशोधन विधेयक 2083 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको थियो। यसैगरी प्रधानमन्त्री शाहले ती दुवै महत्त्वपूर्ण विधेयकहरूलाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यतालिका समेत तय भएको थियो। तर बैठक स्थगित भएसँगै निर्वाचन र मतदाता नावली सम्बन्धी संशोधन विधेयकहरूमाथि सदनमा हुने भनिएको छलफल र पारित गर्ने प्रक्रिया कार्यसूचीमै प्रवेश नगरी रोकिएको छ। सदनमा प्रधानमन्त्री बालेन्द्र शाहसँगको प्रश्नोत्तर कार्यक्रमका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङ आक्रोशित बन्नुभएको छ। बैठकमा प्रधानमन्त्रीलाई प्रश्न सोध्न हात उठाएका सबै सांसदले समय नपाएपछि विवाद उत्पन्न भएको थियो। दलीय आधारमा एक एक जनाले प्रश्न सोधिसकेपछि सभामुखले प्रश्नोत्तर कार्यक्रम सकिएको घोषणा गर्नुभयो। त्यस क्रममा एमाले प्रमुख सचेतक ऐन महर र श्रम संस्कृतिका सांसद ध्रुवराज राई लगायतले हात उठाएर सभामुखसँग सवाल जवाफ गरेपछि बैठकमा तनाव बढेको थियो। सोही समयमा राजसभाकी सांसद आशिका तामाङ एकाएक रेसाउँदै विपक्षी सांसदहरूतर्फ तीव्र आक्रोश व्यक्त गर्न लाग्नुभयो। आफ्नै दलका अन्य सांसदहरूले आसनमा बस्न बारम्बार आग्रह गर्दा पनि उहाँले मान्नु भएन। उहाँको आक्रोश नियन्त्रण बाहिर गएपछि अन्ततः राजसभाका सहकर्मी सांसदहरूले उहाँको हातै समातेर सदन बाहिर लैजानु परेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारतीय जनता पार्टीका अध्यक्ष नितिन नवीनको औपचारिक निमन्त्रणामा भोलि जेठ 18 गते 3 दिने भारत भ्रमणमा जाँदै हुनुहुन्छ। नयाँ दिल्ली प्रस्थान गर्ने उहाँको भ्रमण टोलीमा पत्नी निकिता पौडेल, स्वकीय सचिव अविनाश आचार्य, सह महामन्त्री विपिन आचार्य र विदेश विभाग प्रमुख दीपक बोहरा सहभागी हुनुहुन्छ। 3 दिने भ्रमणका क्रममा लामिछाने नेतृत्वको प्रतिनिधि मण्डलले भारतीय राजनीतिक तथा कूटनीतिक नेतृत्वसँग उच्चस्तरीय भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशंकर लगायत अन्य मन्त्रीहरूसँग समेत भेटवार्ता गर्नुहुनेछ। जेठ 19 गते भाजपा मुख्यालयमा आयोजना हुने विशेष कार्यक्रममा भाजपा अध्यक्ष नवीनले लामिछानेलाई स्वागत गर्ने तालिका छ। यस भ्रमणका विषयमा प्रधानमन्त्री बालेन्द्र शाह र लामिछाने बीच निरन्तर संवाद भइरहेको र टोली जेठ 20 गते स्वदेश फर्किने स्रोतले जनाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालको भारतको सीमा मिचेको भनी दिनुभएको अभिव्यक्तिप्रति नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा बैठकमा तीव्र आपत्ति जनाएको छ। आइतबार संसदमा सांसदहरूको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री शाहले आफू पदमा आएपछि नेपालले पनि भारतको सीमा मिचेको थाहा पाएको दावी गर्नुभएको थियो। काङ्ग्रेस सचेतक बासना थापाले प्रधानमन्त्रीको उक्त भनाइलाई अत्यन्तै गम्भीर र आपत्तिजनक ठहराउँदै तत्काल संसदको रेकर्डबाट हटाउन माग गर्नुभयो। उहाँले दुई देशको संवेदनशील सीमा मामिलामा प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले हसुवाका भरमा बोल्न नहुने जिकिर गर्नुभयो। सचेतक थापाले नेपालले भारतको कुनै ठाउँमा भूमि मिचेको हो, त्यसको तथ्य र प्रमाण संसद र जनता सामु सार्वजनिक गर्न प्रधानमन्त्री शाहलाई चुनौती समेत दिनुभयो। प्रमाण नभएमा राष्ट्रिय प्रतिष्ठामा आँच पुर्याउने यस्तो गैर जिम्मेवार अभिव्यक्ति संसदमा अभिलेख राख्न नमिल्ने उहाँको अडान छ। प्रधानमन्त्री बालेन्द्र शाहको संसदीय सम्बोधन र सीमा सम्बन्धी अभिव्यक्तिप्रति प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसभित्र दुई फरक प्रतिक्रिया आएका छन्। संसदमा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको भूमि मिचेको जानकारी पाएको दावी गरेपछि काङ्ग्रेसी प्रमुख सचेतक बासना थापाले तीव्र आपत्ति जनाउनु भएको छ। उहाँले यस्तो संवेदनशील विषय तथ्यका आधारमा पुष्टि हुनुपर्ने माग गर्दै प्रमाणित नभए संसदको अभिलेखबाट हटाउन अडान दिनुभएको छ। अर्कातर्फ काङ्ग्रेस सांसद अर्जुन सिंह केसीले प्रधानमन्त्री संसदमा उपस्थित भएर प्रत्यक्ष प्रश्नको सामना गर्ने राजनीतिक संस्कृतिको स्वागत गर्नुभएको छ। उहाँले यसलाई संसदीय उत्तरदायित्वको सकारात्मक अभ्यासका रूपमा व्याख्या गरे पनि नियमावली अनुसारको प्रक्रियागत स्वरूपमा भने असन्तुष्टि जनाउनु भयो। यसरी काङ्ग्रेसभित्र एउटा पक्षले कूटनीतिक संवेदनशीलता र अर्को पक्षले संसदीय उत्तरदायित्वको कोणबाट प्रधानमन्त्रीको उपस्थितिको फरक फरक मूल्याङ्कन गरेका छन्। नेकपा।
नेकपा एमाले प्रतिनिधि सभा बैठकका क्रममा सभामुख डोलप्रसाद अर्यालले दिएको अभिव्यक्तिप्रति असहमति जनाउँदै उक्त भनाई संसदको अभिलेखबाट हटाउन माग गरेको छ। प्रधानमन्त्रीको प्रश्नोत्तर कार्यक्रम सञ्चालन गर्ने विषयमा छलफल हुँदा सभामुख अर्यालले नियमावलीमा एकै बैठकमा 15 जना सदस्यले मात्र प्रश्न सोध्न पाउने स्पष्ट व्यवस्था नभएको धारणा राख्नु भएको थियो। एमालेका प्रमुख सचेतक ऐन महरले सभामुखले प्रतिनिधि सभा नियमावलीको प्रधान विपरीत टिप्पणी गर्दै गलत अर्थ लगाएको दावी गर्नुभयो। महरले नियमावलीको नियम 56 को उपनियम 5 मा एक दिनको बैठकमा बढीमा 15 जना सदस्यले मात्र प्रश्न सोध्न सक्ने व्यवस्था प्रष्ट रहेको उल्लेख गर्दै सभामुखको टिप्पणी रेकर्डबाट हटाउन माग गर्नुभयो। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम र सरकारका काम कार्यवाहीप्रति विभिन्न राजनैतिक दलका सांसदहरूले गम्भीर आपत्ति जनाएका छन्। संसद कार्य सञ्चालन नियमावली मिचेर संसद चलाइएको तथा प्रश्न सोध्ने समय र संख्या कटौती गरिएको उनीहरूको आरोप छ। श्रम संस्कृति पार्टीका ध्रुवराज राईले जनताका समस्या समाधानमा गम्भीर हुन ध्यानाकर्षण गर्नुभयो। नेकपा एमालेका प्रमुख सचेतक ऐन महरले नियमावलीमा 15 जना सांसदले प्रश्न सोध्न पाउने व्यवस्था हुँदाहुँदै 6 जनाको मात्र लिनु न्यायोचित नभएको बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका वर्षमान पुनले प्रश्नोत्तर नियमित गर्न माग गर्नुभयो भने राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले कतिपय जवाफका तथ्यमाथि प्रश्न उठाउनुभयो। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको भूमि धेरै ठाउँमा मिचेको रहेछ भनी दिएको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन सांसदहरूले माग गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका सांसद रमेश मल्लले मुलुकको राष्ट्रिय अखण्डतामा आँच आउने यस्तो गम्भीर अभिव्यक्ति दिन नपाइने बताउनुभयो। उहाँले प्रधानमन्त्रीले रोस्टमलाई अनौपचारिक ठाउँ सम्झिएको टिप्पणी गर्दै संसदको तर्फबाट यो विषय सच्याउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक बासना थापाले पनि तथ्यबिना दुई देशको सीमाबारे बोलेकोमा आपत्ति जनाउनुभयो। थापाले नेपालले भारतको भूमि कहाँ मिचेको छ भनी प्रश्न गर्दै सत्य नभए यो अभिव्यक्ति रेकर्डबाट हटाउन माग गर्नुभयो। सीमाविद बुद्धिनारायण श्रेष्ठले नेपालले भारतको सीमा कतै पनि नमिचेको स्पष्ट पार्नुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको संसदको रोस्टमबाट व्यक्त अभिव्यक्ति गलत रहेको औँल्याउँदै श्रेष्ठले सीमा क्षेत्रमा केही जमिनको परस्पर भोगचलन अर्थात् क्रस होल्डिङ अकुपेसन मात्र भएको बताउनुभयो। नदीले धार परिवर्तन गर्दा सीमावर्ती किसानहरूबीच सामान्य भोगचलन तलमाथि हुनुलाई सीमा मिचेको भन्न नमिल्ने उहाँको तर्क छ। भारतले नेपालको लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्रमा 372 वर्ग किलोमिटर तथा सुस्तामा 145 वर्ग किलोमिटर भूभाग मिचेको श्रेष्ठले उल्लेख गर्नुभयो। उहाँले आपसी वार्ता र आवश्यक परे सुगौली सन्धिका आधारमा बेलायतलाई मध्यस्थकर्ता बनाएर सीमा समस्या सुल्झाउनु पर्ने सुझाव दिनुभएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद अर्जुन सिंह केसीले राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न सरकारसँग जोरदार माग गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले जेनजी आन्दोलनको छानबिनका लागि गठित गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन औपचारिक रूपमा सार्वजनिक गरी सबै सांसदहरूलाई उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गर्नुभयो। नेता केसीले कार्कीको प्रतिवेदनले भदौ 24 गतेको विध्वंसात्मक घटनालाई व्यवस्था र ब्ल्याकआउट गरेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। उहाँले देशमा घटेको उक्त गम्भीर घटनाको सत्य तथ्य पत्ता लगाउन तत्काल एक निष्पक्ष आयोग गठन गर्नुपर्ने र सरकारले आन्दोलनको छानबिन प्रक्रियालाई गम्भीरतापूर्वक लिनुपर्नेमा विशेष जोड दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद राजीव खत्रीले जेनजी आन्दोलनको प्रतिवेदन राष्ट्रिय मानवाधिकार आयोगले एमाले र काङ्ग्रेसको पार्टी कार्यालयमा बसेर तयार पारेको गम्भीर आरोप लगाउनु भएको छ। राजसभाको प्रथम नगर अधिवेशनमा बोल्दै उहाँले आयोगले यस आन्दोलनलाई परिवर्तनको विद्रोह नभनी विध्वंसका रूपमा व्याख्या गरेकोमा तीव्र आपत्ति जनाउनुभयो। प्रतिवेदनमा आफ्नो नाम समेत रहेको उल्लेख गर्दै खत्रीले आफू छानबिनका लागि तयार रहेको स्पष्ट पार्नुभयो। उहाँले यसै आन्दोलनको जगमा निर्वाचन सम्पन्न भई नयाँ राजनीतिक शक्ति स्थापित भएको दावी गर्नुभयो। सांसद खत्रीले आन्दोलनका घाइते र पीडितको पक्षमा आयोगले ध्यान नदिएको बताउँदै गोली चलाउने घटनाको पछाडि रहेकाहरूको निष्पक्ष छानबिन हुनुपर्ने माग गर्नुभयो। काठमाडौँको सुकेधारामा आँखामा खुर्सानीको धुलो हाली लुटपाट गर्ने गणेश कार्की र विष्णु गुरुङ पक्राउ परेका छन्। उनीहरूलाई पक्राउ गर्न खोज्दा प्रहरीलाई समेत खुर्सानीको धुलो हालेका थिए। कार्की विगतमा पनि विभिन्न आपराधिक मुद्दामा पटक पटक थुनामा परिसकेका व्यक्ति हुन्। यसैबीच अर्थ मन्त्रालयको विवरण अनुसार चालु आर्थिक वर्षको फागुनसम्म देशभर दर्ता भएका सवारी साधनको कुल संख्या 62,49,732 पुगेको छ। यसमध्ये 50 लाखभन्दा बढी मोटरसाइकल रहेका छन्। सोही अवधिमा कुल 41,14,181वटा स्मार्ट चालक अनुमति पत्र जारी भएको छ भने 8,31,059 थान इम्बोज नम्बर प्लेट उत्पादन भएको पाइएको छ। ठगी र सम्पत्ति शुद्धिकरण मुद्दाकी आरोपित चर्चित टिकटकर तुलसा अधिकारी तुलसा थाइल्यान्डमा पक्राउ परेकी छिन्। इन्टरपोलले रेड नोटिस जारी गरेपछि पक्राउ परेकी उनलाई आइतबार राति नेपाल ल्याएर ललितपुर प्रहरी हिरासतमा राखिएको छ। उनी विरुद्ध 6,52,29,075 रुपियाँ ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर छ। उनीमाथि एक अटो व्यवसायीलाई हनी ट्र्यापमा पारेर 4.5 करोड रुपियाँ असुलेको र अस्वाभाविक सम्पत्ति जोडेको आरोप छ। ललितपुरको कुमारीपाटीमा पत्थरका गरगहना बिक्री गर्ने तुलसा कलेक्सन सञ्चालिका उनी पछिल्लो समय चीन बस्दै आएकी थिइन्। चीन हुँदै थाइल्यान्ड पुगेकी उनलाई सोमबार अदालत पेश गरिने प्रहरीले जनाएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग प्रस्तावित सम्झौताको मस्यौदा चित्तबुझ्दो नभएको भन्दै संशोधन गर्न निर्देशन दिनुभएको छ। सम्झौतामा इरानको परमाणु कार्यक्रम, युरेनियम व्यवस्थापन र होर्मुज जलमार्ग सम्बन्धी प्रावधान अझ कडा हुनुपर्ने उहाँको माग छ। युद्ध अन्त्यका लागि दुई देशबीचको वार्ता अन्तिम चरणमा पुगे पनि ट्रम्पको अडानका कारण हस्ताक्षर तत्काल रोकिएको छ। व्हाइट हाउसको सिचुएसन रुममा यस विषयमा 2 घण्टा लामो उच्चस्तरीय बैठक समेत बसेको थियो। व्हाइट हाउसका अनुसार अमेरिकाको हित सुनिश्चित हुने र इरानले भविष्यमा कहिल्यै परमाणु हतियार बनाउन नसक्ने पूर्ण ग्यारेन्टी भएको सम्झौता मात्र राष्ट्रपति ट्रम्पले स्वीकार गर्नुहुने स्पष्ट पारिएको छ। पश्चिमी टर्कीमा आइतबार बिहान एक पर्यटक बस दुर्घटना हुँदा कम्तीमा 8 जनाको मृत्यु भएको छ भने 33 जना घाइते भएका छन्। 38 यात्रु र 3 चालक दलका सदस्य बोकेको उक्त बस एजमिर सहरबाट भूमध्य सागरीय पर्यटकीय गन्तव्य अन्टालियातर्फ गइरहेको थियो। यात्राको क्रममा डेनिजली प्रान्तको डेनिजली आयदिन राजमार्गमा अनियन्त्रित भई सडक किनारको सुरक्षा बारमा ठोकिँदा बसमा भीषण आगलागी समेत भएको थियो। मृतक मध्ये बस चालक र एक 9 महिनाको शिशु समेत रहेका छन्। दुर्घटनाका घाइते 33 जनालाई उद्धार गरी नजिकैको अस्पतालमा भर्ना गरिएको छ भने केहीको अवस्था अत्यन्तै गम्भीर रहेको अधिकारीहरूले जनाएका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमीर जेलेन्स्कीले आउँदो 48 घण्टाभित्र रुसबाट हुन सक्ने ठूलो आक्रमणको सामना गर्न आफूहरूले तयारी गरिरहेको बताउनु भएको छ। अमेरिका तथा युरोपेली सहयोगीहरूले साझा गरेको गुप्तचर सूचनालाई उद्धृत गर्दै उहाँले सो कुराको जानकारी गराउनु भएको हो। राष्ट्रपति जेलेन्स्कीका अनुसार रुसी पक्षबाट ड्रोन, क्रुज मिसाइल र ब्यालिस्टिक मिसाइल प्रयोग गरी ठूलो आक्रमण हुन सक्ने आकलन गरिएको छ। रुसले महिनामा कैयौं पटक ठूला बमबारी गर्नुका साथै दैनिक रूपमा युक्रेनी नागरिकमाथि पनि आक्रमण गर्ने गरेको उहाँले उल्लेख गर्नुभयो। सहयोगी राष्ट्रहरूको गुप्तचर सूचनाले सम्भावित आक्रमण अघि रुसले गरिरहेका सैन्य तयारी परिचालन गर्न युक्रेनी अधिकारीहरूलाई मद्दत पुर्याएको उहाँको भनाइ छ। नेपाली बजारमा आइतबार सुनको भाउ ऐतिहासिक रूपमा बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो हप्ताको शुक्रबारका तुलनामा प्रति तोला 20,500 रुपियाँले बढेर आज सुन 3,11,100 रुपियाँमा किनबेच भइरहेको छ। सरकारले सुनको भन्सार दर दोब्बर अर्थात् 20% पुर्याएकाले मूल्यमा उच्च वृद्धि भएको हो। यस्तै चाँदीको मूल्य पनि अघिल्लो कारोबार दिनको तुलनामा प्रति तोला 305 रुपियाँले बढेर आज 5,345 रुपियाँ कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस 4,540 अमेरिकी डलरमा कारोबार भइरहेको छ। आजका लागि अन्तिम समाचार। अमेरिकी उपविदेश मन्त्री सारा बी रोजर्सले नेपालको पर्वतारोहण सुरक्षा र खोज तथा उद्धारमा अमेरिकी प्रविधि महत्त्वपूर्ण हुन सक्ने बताउनु भएको छ। दूतावासद्वारा आयोजित the ascent समिटमा उहाँले ड्रोन सञ्चालन उपकरण र मौसम पूर्वतयारी जस्ता आधुनिक प्रविधि हिमाली पर्यटनका लागि फलदायी हुने उल्लेख गर्नुभयो। सन् 2025मा करिब 1,12,000 अमेरिकी पर्यटकले नेपाल भ्रमण गरेको तथ्य राख्दै उहाँले दुई देशको 79 वर्ष पुरानो मित्रता अझ सुदृढ हुने विश्वास दिलाउनुभयो। सोही अवसरमा अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिकी सभापति सुनिमा उदासले जलवायु परिवर्तन र फोहोर व्यवस्थापनका चुनौती औँलाउँदै नयाँ पर्यटन विधेयक मार्फत नेपाललाई दिगो पर्वतीय गन्तव्य बनाइने बताउनुभयो। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।